हेलो नमस्कार, टाँसिल फ्याबुल हो। हजुरहरूलाई शुभ बिहानीको न्यानो न्यानो स्वागत गर्दै अहिले म चाहिँ यहाँ बिहानको अब वकमा आएको छु। अब रुममा बसिरहँदा पनि बोरिङ हुन्छ, अनि वकमा आएको छु। अन्त यहाँ चाहिँ हाम्रो दादा छ, तक्दाको दादा, निमेश दादा, पहिलादेखि चिनाजाना दा। धन्न अब दाको पनि अब बिचरा आमा बिमार भएर अस्ति 2 तारिक आउनु भएको रहेछ, म 3 तारिक आएको। अनि यहाँ अरू साथीभाइ भने त कोही छैन, दासँगै दुःख सुखको बात हुन्छ वर्ष। अब के गर्नु, तपाईँहरूलाई यादै छ। अब यहाँ आएर अब रुम लिएर बसेपछि साथीभाइ छैन भने बोरिङ हुन्छ। त्यही भएर दादालाई पनि रुममा बसिरहँदा उयो हुन्छ, वकमा जाउँ भनेर चाहिँ दादालाई पनि वकमा एकछिन ल्याएको बिहान शुभ बिहानीमा। अनि यहाँ चाहिँ अहिले हामी यहाँ उयसमा छु, के अरे यो उस जग्गाबाट आधी किलोमिटर चाहिँ वक हामी बिहान गर्छु। अनि वकमा चाहिँ दादा म आएको छु अहिले शुभ बिहानीमा चाहिँ। अनि यहाँको के रहेछ भनेर चाहिँ अब तपाईँलाई भिडियो साझा गरिरहेको छु। अनि बसेकोले पनि वाक्कै भइसक्यो, फेरि टाइमिङ हुन्छ हस्पिटलमा पनि, के अरे 10:30देखि 11:30, बेलुका 5:30देखि 6:30, डक्टर भेट्दाखेरि फेरि 4:30देखि 5:30सम्म, फेरि डक्टर भेट्दा पनि तपाईँको एपोइन्टमेन्ट लिनुपर्छ। अनि 12 बजीको एपोइन्टमेन्ट हुन्छ डक्टर भेट्ने हो भने। त्यही भएर चाहिँ अहिले अन्त दादा म चाहिँ बिहान मर्निङ वाक आएको छु। यहाँ चाहिँ जाउँ वाक जाउँ, कहाँ रुममा बसिरहनु भनेर चाहिँ आउनु साथी शेर्पा भ्लगमा। तपाईँहरूलाई बोरिङ भए पनि अब यसो यहाँको के रहेछ भ्यू भनेर चाहिँ भिडियो ल्याएर आएको छु। दादा म छु, दाको पनि आमा बिचरा यहाँ दिसन हस्पिटलमै छ, तपाईँले चिन्नु पनि हुन्छ दादालाई।
हुन्छ
अनि अब हामी दुई भाइ चाहिँ गफसफ दुःख सुख भिन्दै भिन्दै रुम भए पनि गफ गरिरहन्छु ओर्छु, दुःख सुखको कुरा अब बात भइबस्छ।
हुन्छ हुन्छ।
अन्त अब हामी चाहिँ यहाँबाट टक्कै जाँदैछ।
हजुर।
यहाँ चाहिँ मैले त्यो जुन तपाईँले देख्नुहुँदैछ यो स्ट्याचु चाहिँ थर्माकोलले बनाएको रहेछ। यहाँ चाहिँ अस्ति प्रोग्राम भएको थियो होला हाम्रो बुद्धिस्ट धर्ममा जुन उयो गर्छ, बुद्धिस्ट धर्मकै प्रोग्राम भएको जस्तो लाग्छ मलाई। त्यो उयोहरू जुन त्यो मुनिको त्यो लोगोहरू छ त्यो देख्दा ओर्दाखेरि आउनुहोस् त। अनि यहाँ तपाईँहरूलाई लगेर जान्छु। यो चाहिँ कहाँ भन्दा चाहिँ देसन हस्पिटलबाट ठिक आधी किलोमिटर पर्छ यहाँ नजिकै। अनि घरमा रुममा बसिरहँदा पनि बोरिङ भएर साथीहरू यहाँ बिहानको चाहिँ तपाईँलाई यो भिडियो चाहिँ यहाँ वरिपरिको साझा गरिरहेको छु। अनि फ्यानको हावाले होला, अन्त घाँटी पनि सुकिरहेछ, चिसो उयो भएर चाहिँ फेरि तातो पानी पाउँदैन हतपत, अनि चिसै पानी खानुपर्छ, फ्रिजको पानी। तपाईँलाई यादै छ यहाँ अब आएपछि यहाँ घरमा जस्तो हुँदैन। यहाँ अस्ति प्रोग्राम थियो रहेछ, यहाँ के को प्रोग्राम चाहिँ थियो बुद्धिस्ट धर्ममा उयो गर्दा यहाँ प्रोग्राम थियो रहेछ त।
अनि के को थियो थाहा भएन त्यो त।
यसो देख्दाखेरि चाहिँ होइन, यो बुद्धिस्टको धर्मको हेर्दाखेरि चाहिँ माथि लोगोहरू टक्क देख्दाखेरि चाहिँ यहाँ चाहिँ अस्ति प्रोग्राम थियो रहेछ।
थर्मोकोलले बनाएको छ है।
यहाँ मैले देख्नुमा चाहिँ बिचमा चाहिँ तपाईँले बुद्ध भगवान्को देखेँ, यता चाहिँ हाम्रो फापाचेन ऋषि भन्छ, यता भगवान् बुद्धको छ भने बिचमा यता फापाचेन ऋषि, यहाँ चाहिँ बुद्ध भगवान्को छ स्ट्याचु छ भने यहाँ चाहिँ फापाचेन ऋषि। यहाँ चाहिँ मलाई लाग्दैछ यहाँको यो स्ट्याचु चाहिँ मैले उयो गरिनँ, मलाई गुरु रिम्पोछे जस्तो पनि लाग्दैछ। खासमा चाहिँ गुरु रिम्पोछे, बुद्ध भगवान्, फापाचेन ऋषि हुन्छ, तिनवटाको हामी प्रायः पूजा गर्छ। यहाँ चाहिँ अस्ति प्रोग्राम थियो होला, यसो सोच्दा चाहिँ मलाई चाहिँ मजाको उयो भएर यो थर्माकोलले बनाएको थियो चाहिँ प्रोग्राम चाहिँ सकेको रहेछ साथीहरू। भन्नुपर्दाखेरि चाहिँ यहाँ पूजा थियो रहेछ, ठुलो पूजा वाङहरू थियो होला। यसो मैले सोच्दा चाहिँ रिम्पोछे चाहिँ आउनु भएको थियो होला वाङ लिनु चाहिँ मलाई लागेको जस्तै। यो चाहिँ अब भत्काएको छैन रहेछ, अब यो पण्डाल बनाएको थियो रहेछ यहाँ चाहिँ। दाजु है अब रुमपट्टि घाम यस्तो लागिरहेछ साथीहरू, माथि चाहिँ कस्तो लागिरहेको होला हाम्रो माथि दार्जिलिङ एरियामा चाहिँ।
हाम्रोपट्टि पानी होला, पानी होला।
हजुर पानी छैन होला त, अहिले म घरको मिसेससँग बात मार्दाखेरि त पानी परेको छैन भने त घाम चाहिँ लागिरहेछ भन्नुहुँदै थियो। हाम्रो चाहिँ गाई गोरुलाई साथीहरू उयोतिर गोठमा बाँध्छ, यहाँ चाहिँ यसरी चराउनमा छोड्छ, यस्तै दुबो खाएर हेर्नुहोस् बलियो न बलिरहेको छ गाईहरू गोरुहरू पनि, बाख्राहरू पनि चराउन छोडेको हेर्नुहोस्। घाम चाहिँ अब टाउको माथि नै छ जस्तो लाग्दैछ दा मलाई है, राम्रो लागेको छैन है।
अझै राम्रो लागेको छैन।
के गर्नु साथीहरू, परिस्थितिले गर्दा बस्नुपर्छ त है, अब के गर्नु, अब बस्नै पर्छ।
वाक्कै त भइसक्यो।
वाक्कै भइसक्यो दालाई पनि बिचरा, मलाई पनि अब कसलाई भन्नु, अब भनेर साध्यै छैन होइन।
बुझ्नु, बिमारीहरूलाई मजाले ट्रिटमेन्ट चलेको हुन्छ, हस्पिटलभित्र हुन्छ, खानापिना पनि उनीहरूले दिन्छ, उनीहरूले स्याहार्छ, राम्रो है त हस्पिटल।
अनि हो,
तर अब हामीलाई चाहिँ बोरिङ बस्नेलाई चाहिँ गाउँघरमा यताउता कुदिरहने मान्छे हामी हो, यहाँ त कहाँ कुद्नु प्लेन साइडमा त। त्यो भएर धन्न दा रहेछ, दा र म चाहिँ गफसफ हुन्छ ओर्छ, टाइम पास चाहिँ दासँग पनि बित्छ। अन्त प्रायः फेरि मेरो ससुरालीबाट चाहिँ हेर्नु आउँदैछ दादालाई, अनि त्यो भएर चाहिँ नानाहरूसँग जोजोहरूसँग गफहरू हुन्छ ओर्छ, त्यो भएर टाइम चाहिँ त्यसरी बित्दैछ। अब म चाहिँ अब भोलि घर जाने, भोलि चाहिँ ठुलो दा आउँछ, दाको चाहिँ फेरि एक दिन दाइ बस्नुहुने है, तपाईँ बस्नुहुने, दाइ बस्नुहुन्छ।
म बस्छु नि हौ। अरू दिन कहिले छुट्टी हुन्छ थाहै छैन।
सधैँ टाइम पास हुन्थ्यो दासँग उयो गर्ने बिचरा, अब एक दुई दिन राख्नुहुन्छ होला दाको पनि आमालाई, मेरो दाजुलाई पनि राख्छ एक दुई दिन। त्यो भएर म चाहिँ भोलि घर गएर मेरो पनि ड्युटीहरू जानुपर्ने छ, अनि त्यो भएर चाहिँ एक हप्ता फेरि दादा आउनुहुन्छ, ठुलो दादा। यति बेला चाहिँ खै अब अरू बसिदिन्छु भनेर चाहिँ गाउँको मान्छे पनि हुँदैन, के गर्नु आफ्नो लागि अब घरकै मान्छे बस्नु पऱ्यो होइन, फेरि मन मान्दैन नि त, फेरि मन अरूलाई राखौँ अरू भने पनि मन मान्दैन, आफू बसेको जस्तो हुँदैन।
मान्दैन नि।
बिमारीलाई आफूले आँखाले हेरेर स्याहारेको छ भने चाहिँ आफूलाई पनि उयो लाग्छ। त्यो भएर चाहिँ दुई भाइ नै बसिरहेछ अहिले। दा पनि आमालाई स्याहारेर बस्नुहुँदैछ रुममा, हामी चाहिँ अलग अलग रुम छ। अन्त टाइम पास चाहिँ दासँग गफ चाहिँ अब हुन्छ ओर्छ, बिहान मर्निङ वाक बेलुका पनि जाउँ त वाकमा भनेर इभिनिङ वाक आउँछु ओर्छु, रुममा बसेर खुट्टा खालि उयो भइबस्छ भनेर चाहिँ सेलुनमा दारीहरू काट्ने अरे जानुहुँदैछ। अब सेलुनमा दारी काटेपछि दाले चाहिँ मेरो दारीहरू पनि छैन, जुङ्गाहरू पनि छैन, ढुक्कै पो मलाई त। दाले चाहिँ दारी जुङ्गाहरू काटिसक्यो, अब मेरो त आउँदैन पनि। अब यहाँबाट जाँदैछ, यहाँबाट चाहिँ पल्लोपट्टि हो डेसिन हस्पिटल चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि। यहाँ चाहिँ फेरि मन्दिर रहेछ, काली मन्दिर, यो सबै भगवान्को मन्दिरहरू पनि छ।
काली मन्दिर
अनि यो चाहिँ के हो कि हजुर, ए यहाँ स्कुल रहेछ, 1983मा स्थापित भएको, ए 88 पो रहेछ, 1988मा स्थापित भएको रहेछ।
स्कुल छ, स्कुल
यहाँ तपाईँको यो चाहिँ तपाईँको भन्नुपर्छ यो देशन हस्पिटलको नजिक रहेछ, मन्दिरको उयो पनि रहेछ, टिचर ट्रेनिङहरू पो रहेछ, स्पेसल स्कुल पनि रहेछ, टिचरहरू ट्रेनिङहरू पनि हुँदो रहेछ यहाँ। यहाँ डिएसएन हस्पिटल तपाईँले देख्नुहुँदैछ, यहाँ छेउमा फेरि यहाँ के बनिँदो रहेछ, यो चाहिँ के होला दा है यो बनिएको चाहिँ
होटलहरू बनिन्छ होला।
होटेलहरू होला कि न हस्पिटलको ब्रान्चहरू त होइन, यहाँ ठुलो बनिँदो रहेछ, यो केही बनिँदो रहेछ डिएसएन हस्पिटलको छेउमा चाहिँ।
यहाँनिर त्यहाँबाट बस लाग्छ।
हेर्नुहोस्, अब पछि 3-4 वर्षमा आउँदाखेरि यहाँ नचिन्ने हुन्छ फेरि। ल हामी बिहानको मर्निङ वाक गरेर पनि डिएसएन हस्पिटल परिसरमा चाहिँ आइपुग्यो हजुरहरूलाई भन्नुपर्दा। अनि अब भिजिटिङ टाइम पनि हुन आँट्यो, 10:30मा हो, अब 10:30मा जानुपर्छ। अहिले चाहिँ करिब 8हरू बज्यो। हवस् त साथी, आजको भिडियोमा यति नै। फेरि नयाँ नयाँ भिडियो लिएर आउनु अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो, मर्निङ वाकको भिडियो हालेको थिएँ। आजलाई बिदा पाउँ, नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.